हेलो आथे एन आमा, आथे बुटवलबाट आउनुभएको छ। अनि हेलो नमस्ते मेरो युट्युब परिवार, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो आमा, आथे, मामा, बाबा, अरू मामाहरू सबजना भएर हामी धम्पुस हिँडेको छौँ। अहिले चाहिँ हामी यहाँ बस कुर्दै हो। अनि हामी चौथीबाट चाहिँ नि हामी गाडीमा जाने हो, बाबाको साथी मामाको अमरसिंहबाट गाडीमा जाने हो। सरर घुम्न आज धम्पुस पहिला उसमा पनि जाने भनेको होइन, पञ्चमुखी गणेश हेर्न जाने हो सरनकोट पहिला, त्यसपछि धम्पुस। हामीले हामीलाई नै शुभ यात्रा। ल, हामी जाने गाडी यही हो साथीहरू। ल नमस्ते है मामाहरू। मामाजी नमस्ते, नमस्कार। ल बसौँ।
यताउति यताउति कतै जाने भने कपडा सपडा उसले सबै निकालेर ट्याकटिक ट्याकटिक त गरिदिन्छ, तर त्यो यताउति जाने भनेपछि उसले
हामी अहिले अमरसिंहबाट हिँडेको हो।
अब त्यो मान्दैन अलि नझ्यामेर होला क्या।
नचिनेर होला नि,
ल अहिले हामी पञ्चमुखी गणेश हेर्नको लागि सरनकोट आएको छौँ।
नजिकै छ त्यो।
यो गिलास फुल कति राम्रो फुलेको।
यहाँबाट 28 किलोमिटर हो, 25 किलोमिटर।
ल आयो हामी। ल जय गणेश जय गणेश जय गणेश देव। ल सरनकोट धाम हजुरहरूलाई हार्दिक स्वागत गर्दछ।
यही छ त धारा त।
यही हो मामा, यताबाट जाऊ, आउनुहोस्, यताबाट हो घुम्ने त साँच्चै उल्टो पर्छ। कति ठुलो घन्टी, ओ माइलो कटा। हामी त अस्ति लास्ट टाइम 7-8 महिना अगाडि नै आएको थियौँ यहाँ। ल पञ्चमुखी गणेश।
कलरिङ हो।
त्यो सुन हो मामा,
सुन्नु सेवामा चाहिँ
सुनको मूर्ति हुने रे के।
हेर्ने हो भने संसारमा चाहिँ मकाउ जानुपर्छ।
ल हजुरहरू पनि घुम्नु है गणेश भगवान म सँगसँगै। यस्तो गर्मी छ, पानी नपरेको 4 दिन भइसक्यो। गणेशको वाहन। यो चाहिँ केबुल कार, यहाँ चाहिँ केबुल कार तल पामेबाट यहाँ आउँछ।
डाँडातिर पर्ने क्या, स्केटिङ खेल्ने मान्छेहरूलाई होइन।
ऊ डाँडामा ल भ्यू टावर नजाने राम्रो, त्यहाँबाट गणेश कति राम्रो देख्छ, यता मुनि राम्रो देख्छ, मुनि राम्रो। पञ्चासे पनि देखियो, पञ्चासे पञ्चधाम। हामी भ्यू टावर चाहिँ चढेन। हजुर ऊ त्यहाँ तल आउनु, यहाँ तल खिच्छु है, यहाँ यो दुबोमा खिचिदिन्छु।
अब होटलहरू यो पानी सर्नु यो माथि
यहाँ चाहिँ नि 108वटा शिवलिङ्ग छ।
हिँड्दैन नि नेपाल त भोलि भोलि कहिले
108 दारू।
छैन यो कुरा।
ल हिँड्नु आएको थियो यसरी सर पारेर।
यसमा रहेछ, रहेछ।
पानी छैन। सिमेन्टको त होला नि यो।
अँ ल हामी घुमिसक्यो पञ्चमुखी सरनकोट। दुबो।
अरे अभी एक 7 पर 8 पर 2 पर ऐसे है। एक दोस्त है कसोल घूमने गई है, पहले गई वहाँ।
बाई बाई पञ्चमुखी गणेश।
See you in next time. यहाँ पनि के वाटरफल हो कि स्विमिङ पुल हो बनाउँदै रहेछ। हामी चाहिँ अघि जाँदा उताबाट गएको, अहिले यताबाट झर्दैछौँ। ल नमस्कार भाइ, हेर्नु आउँछ नि।
अँ। ल ल।
ल हामी अहिले भान्ज्याङ भिलेज फ्यामिली हाउस रे, फ्यामिली आए बस्ने हाउस रे त। कति राम्रो घरहरू है, टुक्क टुक्क के। कस्तो राम्रो राम्रो फुलहरू। जे अघि हामी त्यहाँबाट झरिनु हुँदो रहेछ, आएको उ त्यहाँ डाँडाबाट। यताबाट माथि पनि रहेछ। यहाँ चाहिँ नि स्टे गर्ने होला।
फेरि कुन ठाउँ पर्यो?
ल भाङज्याङ रिसोर्टलाई नि बाई बाई। हामी अब बल्ल धम्पुसतर्फ लाग्यौँ साथीहरू, यति नजारा हेरेर।
बाटो चिनेको लागि।
तपाईँको होइनमा?
म कहिले गर्छु त नि जाने भन्दा।
ए।
हाम्रो भाइहरूले भने चाहिँ के 2 घन्टा कति हो लाग्छ।
गाडी टाढो त छैन, नजिकै छ भने छ भने।
फेरि यताबाट।
हामी कास्की नौडाँडाबाट यता लाग्यौँ खोलातिर।
ए ल।
हामी धम्पुस आइपुग्यो साथीहरू। ल यहाँ अहिले हामी रिसोर्टमा आयौँ, हेर्छ भिल्ला रिसोर्ट। यो त बन्द रहेछ क्या हो। खोइ रिसोर्टमा खाना खाएर जाऊँ भनेको मामा होइन? ल जा।
खोइ त।
हो त्यहाँ त ओपन त रहेछ। अब मान्छे नभए नि घुमेर जाऊँ है रिसोर्ट।
ल।
हामी यहाँ खाना भन्न आएको त यहाँ रिसोर्ट त बन्द। यति राम्रो रिसोर्ट नि किन हो त नि बन्द। ल हजुरहरूलाई welcome छ भन्ने छ यहाँ दुईवटा गाग्रीले। राम्रो नि मामा है यो रिसोर्ट त?
राम्रो छ।
राम्रो गरेको भाइ। खोइ त मान्छे त एउटा पनि माखा पनि छैन त यहाँ त।
कोही पनि छैन।
भन्ज्याङमा जानुभयो होला नि तपाईँ सञ्जय दाईको बिहा?
अँ, सञ्जय दा, अँ, म त।
ए हेर्नु त यो कस्तो राम्रो फुलेको सुनहारी। ए रहेछ रहेछ यता झोइमुना मिम।
कोही मान्छे
यता बोलेको त सुने के अरे, कता हो मान्छे छैन। खै हाम्रो गाडी कहाँ गयो?
यता माथि गएको थियो।
ए ओ माथि पिङहरू पनि रहेछ।
ए उता गएको यसरी माथि उ त्यो होइन हाम्रो।
कुन हो मलाई झुक्यो त्यो अघिको आन्टीले त कहाँ हो नि मिठो पाउँछ भन्थ्यो त, यहीँ रहेछ। के को म भन्थेँ है, नाम बिर्स्यो है।
सोधेर थाहा पाउँछ। यसो।
हामी अहिले प्रीति बहिनीको घरतिर जाँदैछौँ। ए के छ त नि हल्ली चल्ली? ए तिम्रो भ्लग हेरेको आज सामान हो।
यताबाट आउनु रहेछ, म त यता।
हे नचेका घरमा त दिदी बहिनी भेट भएको। ए नगएर चाहिँ म त पोखरा गइसक्यो होला भनेको।
आज जाने भनेको।
ए ओ बाबा यहाँ ए बल्ल भेटेको यता नि। या म सुनखरी।
अनि कहिले हो त जाने?
अब 1 तारिक।
मेरो घरमा नि फुलेको नि यस्तो।
अब अनि हामी त नासो
गर्नु अब।
कहिले पनि केही फोनै नगर्ने गर्नु बोलाउन भनेर भनेको त झन्।
2 हप्ता।
ऊ यहाँ पिङ नि रहेछ है।
यो त ल हो होटल ग्रिन ल्यान्ड। ए, म त माउन्टेन भ्यू भनेको नाम त।
नमस्ते छ्याजल। ए है बहिनी, त्यो ताल भएको यहाँ माथि हो?
ए यहीँ हो? ए
यहाँबाट माथि हिँडेर जानुपर्छ, त्यो देख्छ भन्छ, तर अहिले खै बादल भएको छ।
त्यो म त के, हामी त पिकनिक खान आएको थियो कि यहाँ तल खाएको थियो कि एकचोटि।
ए ऊ त्यहाँ तल्लोपट्टि।
अघि हामी गएको थियौँ नि तल थियो नि, त्योभन्दा मुनि खाएको थियो कि बारीको कुनामा।
आउनु आउनु दाइहरू आउनु, एकछिन पछि
ए यो म खिच्दै आएको यही पो रहेछ। यहाँ के के लेखेको?
हिजो लाग्यो त हजुरको बिहा कहाँ राख्नुभएको थियो?
ए हो है, होटल ग्रिनल्यान्ड एन्ड रेस्टुरेन्ट, हाम्रो बहिनीहरूको त यो पो रहेछ।
यो धम्पुस भने त्यो माछापुच्छ्रे विकास माछाको चाहिँ उसमा परेको छ।
तिमी रेडी भएको?
अँ, हतारमा गएँ क्या फेरि यहाँ त्यो बनाउँदैछ, यहाँ पनि पछि आएको।
ल्याएको छैन, हेल्थले ल्याएको
यहाँ मान्छेहरू छ काम गर्ने?
अँ, यहाँ सबै उस बनाउँदैछ के, झ्याम्राङ झुमझुम छ सबै यहाँ।
के फेरि बनाउँदैछ घर। ए हेलो, को
बाजे भन त।
खै यसले नचिने चाहिँ के हो?
हेलो सानो,
यसले चिने छैन,
ए हामी त पपी लिएर आएको नि। हेन्जले बिर्सियो,
हेल्थले बिर्सिए जस्तै छ।
ला बिर्सियो।
ल बाजे खै नमस्ते गरेको हेर्छु
बिर्सिए जस्तै छ।
राम्रोसँग। ओइ
काम गर्दै हुनुहुँदो रहेछ है दाइहरू त।
ए लालीगुराँस हामी रोपेर
ओहो यहाँ त कतिहरू फुलै फुलको संसार हो त नि। हेलो बेबी, ह्यान्डसेक ए एलर्जी भएर ह्यान्डसेक चेक चेक चेक।
बाजे चिनेन?
सामान म अरे अझै चिन्यो। खै मेरो घर जस्तो फुल त यहाँ नि फुल्दैछ। वाह ए यहाँ नि कस्तो राम्रो फुल हो। ए यहाँ त ओ काका नमस्ते हाजी काका,
मम्मी जानुभएको थियो?
ए
धन्यवाद।
ल यो चिया यहाँ फेरि यहीँ वनको
अनि
यहीँ चढेर छ।
ए टरेलो कि बनाइदिनु।
सिताके च्याउ ल ल।
ए
काकाजी ल नमस्ते काका, सामान म काका
होइन, खाना खाएको भने खाना खाने नि
बस्नु बस्नु।
खाना नखाने खाना तपाईँहरूको
छैन।
ल नमस्ते हाजी।
यहाँ नानी जाने भने उस हुन्छ भनेर अब यहाँ बनाउने मान्छेले हुन गाह्रो हुन्छ खाना उठाएको पर्दैन।
ल ल, आशीर्वाद छ छोरी। होइन, के को गाह्रो हुने नि? होइन, गाह्रो त हात के गाह्रो। नमस्ते नमस्ते नमस्ते।
ल ल, नमस्ते नमस्ते, ल आशीर्वाद।
के त
ज्वाइँ त आएन?
नमस्ते।
घरिघरि सोध्नु पऱ्यो, ज्वाइँ भन्नु पऱ्यो, मेरो भाइलाई हो, भाइ हो ज्वाइँ भन्न मन लाग्ने के फेरि के।
मनोकामना गर्छ अरे।
मनोकामना ज्वाइँ मात्रै गएको?
बाबु मम्मी।
छोरी पप्पी हेर्ने हो?
ड्याडी त सिङ्गापुर गएर त।
ल ल नो नो भन न।
ल
पप्पी पोखरा आउनु है, पोखरा गएपछि आउने ओके।
दाइ ल तिमीलाई बज्यूले यस्तो ल्याइदिन्छु,
यता यता आउँछ, यता फेरि हामी यता बस्थ्यौँ भने
लु हेर न बोजूले के ल्याइदिएछ तिमीलाई।
लालीमुख ल्याइदिएछु।
चिसो।
ल यता
लु जानुस् त, के ल्याइदिएछ आमाले? खानु होला नि।
ल आधेले त खान्छ नि। ल यो ल आधेले त खाने कि नखाने हो?
के
मन परेको परेन खै बज्यूले thank भनेको हो। ल अनि बज्यूले आउनु न फेरि। को बज्यूले भयो? म को बज्यूले?
ए दर्शन रे
कसले नि दर्शन भनेको? कसले सिकायो नि दर्शन भन्ने? है त बज्यूले आउनु त। कहिले जाने? सिङ्गापुर जाने हो कि न?
थाहा छैन।
कहिले जाने हो?
बहिनीको भ्लगमा त यो त सबै त देख्दै देखेन त हामीले त, यो ठाउँ त।
के?
के भने मामाले
म त तिमीले सुकुटी उठाएको, लसुन उठाएको।
ए ए
हेर्छु भनेपछि मलाई यस्तो ल्याइदियो भने के भन्नु?
यो किचन हो?
किचन।
ओहो कति धेरै फुलहरू, भाँडा पनि कति धेरै हो नि। हजुर तिम्रो बल्ल अब मैले खिच्ने भयो तिम्रो।
भाँडा अझै उता,
च्याल छ है यता त।
च्याल्ला छैन, राम्रो हो।
भाँडा उता
च्याल्ला होइन कि सामान धेरै हो के
यहाँ बनाउने होइन,
स्टोरतिर कार्टुनतिर राखेछ।
सबै।
अहिले बनाउने
ए
यहाँ भाँडा लड्ने पनि
सबै
अँ
अनि मैले झ्यालबाट हेर्दैछु।
धेरै मान्छे हुँदा निकाल्ने।
तपाईँ त झन् झन् राम्री भएछौ, कुन साबुनले मुख धुन्छौ भन्ने जस्तो भएछ त।
आमा मकै लिन आऊ भनेर भनौँ भनेको।
मलाई साबुनले मुखै धुँदैन,
अनि आमाहरूलाई
फेसवासले धुन्छ?
धुँदैन, त्यत्तिकै पानीले मात्रै हो।
ए केले पनि धुन्न अझै? ए
म त त्यही भएर अनि फेरि आफूलाई त धेरै हाल्दिनँ क्या, आमाहरूलाई 9-10 वटा भएको ल्याइदिएछु।
मलाई त बानी छैन।
ए
ऊ त छोरीले नधुने भन्छ के अरे, मलाई बानी छैन।
के
ल्याएर त धोएको।
केमा जाने हो त बहिनी?
अब बाबै जानुहुन्छ, हामी सबै जानु लागेको हो।
ए के हाजी नि? ए
उसको छोराहरूले यहाँ कहीँ उस्तै होटल गरेको शेरबहादुर भन्ने।
होटल गरेछ।
त्यो फोटो हो त्यो? म त हिरो हिरोइन होला भन्ने थिएँ।
अच्छा, गुरुङ फिल्मको
अँ
गुरुङ फिल्म।
बनाएपछि के अरे अब यो
ए सानो आउनुहोस् यहाँ टपमा जाऊँ त, म जान्छु है। के बाबा? ए ओपन गर्ने खै म माइजू भन्नु न त, कमल मामा रिस्ना माइजू भन्न त। यहाँ त सबै एलर्जी भएर छोरी। ल हिँड्नुहोस्। यमी कसले ल्याइदिएको रे बाबा? के हो के हो? यो केही हुन्न, म मारिदिन्छु है। ल कति अग्लो रहेछ यो सिँढी। ल यहाँबाट धम्पुसको नजारा हेर्नु पर्यो। ए ओके रे उता। ल यो हो धम्पुस गाउँ। हामी चाहिँ नि एकचोटि भैलो खेलेर पिकनिक आएको थियो यहाँ। अनि र पिकनिक आउँदाखेरि यो येल्लो कलरको उसको मुनिपट्टि खाएको थियौँ कि पिकनिक। स्कुल स्कुल कति राम्रो लालीगुराँसको बुट्टा रहेछ। अब लालीगुराँस फुल्ने सिजन त होइन अहिले। ल हजुरहरू नै आउन सक्नुहुन्छ है ग्रिनल्यान्ड। ए होइन, ल आउनुहोस् आउनुहोस् बेबी, जाऊँ तल फेरि। बुया हो नि त, हाजीले बोक्छु मेरो बाबुलाई, एकचोटि मेरो छोरीलाई बोक्छु होइन। ल जानुहोस् ऐ, आऊ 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 यता। कसको रुम अरे छोरी यो? ल आउनुहोस् आउनुहोस्। ल हजुरहरू पनि धम्पुस आउँदै हुनुहुन्छ भने यहाँ बस्न सक्नुहुन्छ है। बन्द गरिदेऊ छोरी। यो कति राम्रो भएको यो फुलहरू कति राम्रो हो सानो है। यहाँ पो फुलेछ त्यो एउटा डिफ्रेन्ट टाइप्स, यो त अचम्मै फुलेछ है। लाली गुराँस नै रहेछ कि यहाँ त बेसरी लाली गुराँस लाली गुराँस रहेछ। ए यहाँ सुनहरी पनि बेसरी फुले रहेछ अहिले त। टिप्दिने जाऊँ। कस्तो लालीपप ल्याइदिएको त नि तिमीलाई बज्यूले है, हात्तीले टिपिदिन्छ। Thank you भन्नुहोस् न। ल तिमी जस्तै रहेछ। Thank you baby. मेरो छोरी मैले दिएको, मलाई नि मेरो छोरीले दियो बिचरा। यो बाबुको हो। ल ल जाम, ल जाम जाम, चिया खान जाम।
मेरो छोराहरू मतलब 37
ल प्याक हान्नुभएको है सबैले, एकुन प्याक। यो मेरो प्याक।
यता हेर्छु, यता आउनु।
माथि आधा 37 मिनट।
सुरु गरौँ। सानो तिमी नखाने छोरी? ल
एक नेपाली राम्रो बोल्दैछ।
ल आऊ खाने भए।
ल
ल खायो।
खाइदिउँ खाइदिउँ होइन, छिटो मिठो।
ल सुरु गर्नु पर्यो। ल ल भाइ, ल ल
ल खायो है आथे हाजी, ए के अरे हाजी काका बहिनी सबजना। यति धेरै कसैले थप्नु त धेरै हुन्न,
को मामालाई हाल्दा हाल्दै त अलिक।
अलिकति खानु त मलाई त धेरै।
अब बजीले गर्नु पर्यो नि यस्तो त। अनि मकै खान आउने, मकै खाने कि नखाने?
ओके
तपाईँको पनि अब कसले चलाउने? अब तपाईँको पनि स्टप।
ल मिठो मिठो खुलाउनु भएकोमा धन्यवाद। बिचरा बहिनीहरू नि पोखरा जान हिँडेको थियो, हामी आएर
है के
होइन। ल ल हाजी बाई बाई, ल ल बाई बाई, ल ल
ल बाई बाई, ल आशीर्वाद छोरी।
डिस्टर्ब गर्यो।
बाई बाई छ है। म यहाँ पोखरामा आएपछि आउनुहोस् है।
आउँछ के
खै नानी
ल ल
फोटो खिच।
आऊ आऊ यहाँ। ओइ सानो बाई खै आथेलाई बाई बाई गरेको यति हेरेर बाई बाई। चुप चुप बस्नु है।
ल गयो।
ल काका बाई बाई, ल गएँ, ल बाई बाई, फेरि भेटौँला।
ल भाइ आऊ।
ल बस है बाबु,
भनेपछि आउने त फर्किने रहेछ अनि फेरि
गाडीमा
एकछिनै फर्किन्छ।
ल जाऊ।
भयो के अरे आफ्नो गाडीमा छिटो हुन्छ।
हेर्छु। बाई बाई गयो।
बाई बाई।
गाडी होइन के होइन।
त्यहाँ के भन्ने
मिठाई खाने।
ल हामी यहाँबाट गयौँ
भाइले पनि आएन।
फेरि भनेर बिजनेस गर्नु बहुत गाह्रो छ कि।
ग्रिनल्यान्डबाट। जाऊँ।
होइन।
हेर्नु मामा कति राम्रो फुलेको है।
त नि कति राम्रो छ हेर त।
के हो र?
यो अर्किड के हो? यो उस क्या सुनहरी। अहिले चाहिँ हामी बहिनीको त्यहाँबाट फर्क्यो। बहिनीहरू पनि पोखरा हिँड्न लाग्छ बिचराहरू, हतार हतार भयो। हामी त खाना खाने भनेको टिन नभएर खाजा खाएर अब हामीले खाना कता खान्छ हामीलाई थाहा छैन। अब हामी यहाँबाट भित्र जाने। यो भित्र जाने।
हामी अनि उ त्यो खर्कटीबाट माथिबाट आउने। गाडीमा सुत्छ अरे।
ए यहाँ त कपडा पसल नि रहेछ त। कसले बोक्छ?
सोल्टी तपाईँ यता आएर बस्नुहोस्, त्यो भित्र गर्नुहुन्छ नि गाडी।
हामी यहाँ प्रवेश गर्दा यहाँ टिकट लाग्दो रहेछ। हामी चाहिँ नि ग्रिनल्यान्डको पाहुना हो भनेको लागेन। वा पिङ। ए यहाँ माथि भ्यू टावर जाने होला। ए यो मन्दिर, मन्दिरको ताल हो कि मामा? हाल नभन्नु न, ताल पोखरी। हाम्रो शकुन्तला हाजीको गाउँ हो घर। यहाँ त कता हाम्रो शकुन्तला हाजीको घर। होटलको नाम थाहा भए त हेर्न जान्थेँ म, होटलको नामै थाहा छैन। उहाँ गुम्बा रहेछ। अहिले फर्किँदाखेरि खेल्नु पर्ला पिङ। धुवा निस्कियो।
यो रहेछ हर्बल भ्यू।
बल्ल भ्यू टावर आउन सफल भयो। निकै हिँड्नु पर्दो रहेछ क्या।
आयो आएन भने के?
लाली गुराँस चाहिँ नि बेसरी रहेछ। अब यो फुल्ने सिजनै होइन। लौ जा, भ्यू टावर त भ्यू रहेछ नि। हामी त त्यो तल ब्लू ब्लू देखेको बार पो आएको हो त। ओ my God, 4 तला रहेछ यो। है यस्तो थाक्यो भाइ। ए यहाँबाट सब नजारा देखिँदो रहेछ नि त। अनि ए यहाँसम्म आएर नि यहाँ माथि नुहाउने।
आमाहरूलाई बिहानको खाजा खिलाउनु बन्द गर्नुपर्छ अब। आमालाई त्यो
वाह, ल धम्पुसबाट देखिने भ्यू।
खाजा खिलाउनु बन्द गर्नुहोस्, यसलाई बिहानको खाजा अनि शामको
कुन गाउँ हो त्यो?
खिलाउनुहोस्। होइन मोटा आयो।
छैन, यहाँ त शीतलो छ।
अब तपाईँ दुईजनाले जो छ
भनेको यो ठाउँमा कति भाँती फुलेको यो सुनहरी। बाफ्रे बाफ्रे नि, हेर्नु त। यहाँ भ्यू टावरको साइडमा मन्दिर पनि रहेछ। यो कता जाने बाटो रहेछ। के को मन्दिर रहेछ यो? थान रहेछ। एक राउन्ड लगाइदिउँ। ए कुरिलो पनि हेर्नु न, कुरिलोको रुख। कुरिलो त नरहेछ क्या हो। अबे यहाँ यस्तो राम्रो प्लान्ट भाइ, वाह कस्तो राम्रो प्लान्ट हो। वाह यो लानु पर्यो भाइ, क्या दामी। ए यहाँको सम्झना यसरी रहेछ। कस्तो मन्दिर जस्तो हो त नि यो ट्याङ्की। चस्मै कता फालेँ मैले चाहिँ, सान झार्दै थिएँ अघिसम्म, अहिले त चस्मै हरायो। खै मैले पाउँदै पाएन मेरो चस्मै, कता गयो गयो। खै आएको थियो यादै भएन त नि, कता फाले फाले। एउटा चिज चढाएँ भने यस्तो भयो मलाई त, चस्मा हराएर। खेल्दैन।
आऊ क्या म त यसरी बटारी आउँछ।
अँ हो, त्यसरी बटाउनु त एकचोटि। पहिले सानोमा खेल्थ्यो नि हामी त्यस्तो पिङ बटोरेर। अझै छिटो हो, ढिलो भयो।
यहाँै लाग्यो यहाँ मलाई।
ल आउनु, ब्याग स्याग फालेर। हो।
तपाईँले बहिनीलाई लिइदिनु भएको?
बिचरा मामाले के लिनुभयो मामा यसो ढाका पछाडि?
ढाका रे म 3500 रे, 3000मा लिइदिएको रे।
आमा।
अलि महँगो लुगा
नमस्ते नमस्ते।
नमस्ते।
ए योहरू बुन्नुभएको हजुरहरूले ढाका हातले नि लिएको?
एउटा लिएको, सानो खाले लिएको।
ए खोइ देखाउनु त कस्तो लिनुभयो? खै मामाको पनि देखाउनु त।
ए मामाको गाडीमा हालिसक्यो।
ए
हो, ठुलो खालको हो, यस्तै खालको हो, पर कलर अर्कोमा छ उहाँको।
अँ ए
यो हरियोको राम्रो रहेछ के अरे, के के हो?
एउटै हो, सेम हो।
डिजाइन फरक हो फेरि।
मामाले चाहिँ नि माइजूलाई लिइदिनु भयो अरे बिचरा। ए यसरी यहाँ बुने रहेछ नि त तान लगाएर।
लङमा त त्यो गाउँमा त गएर काम छैन कि त, चियाबारी हामी जान सक्दैनौँ अहिले, नगए नि हुन्छ कि।
ल अहिले हामी यहाँ खुर्पानी टिप्न आएको छ आन्टीको यहाँ। अघि आन्टीले हामीलाई चाख्न दिनुभयो र हो कि।
अलि यता हो कि।
धम्पुसको खुर्पानी भनेको
ए आमा धम्पुसको खुर्पानी ल है साथीहरू।
भरे फेरि घरमा झोला बोक्दै आउँदै गर्ला तपाईँ।
आमा कति भाती फलेको नि।
तपाईँको यहाँ खुर्पानी लगाएर भरे फेरि घरमा झोला बोकेर आउला हाम्रो। यो त भेट्टामा यतो तपाईँको हातको कुनाको टिप्नु
हेर्नु त योहरू टिप्ने होइन आन्टी?
टिप्छु। यो त झन्
अलिअलि काँचो काँचो राख्ने हो क्या, छोरीहरूलाई पुऱ्याइदिने हो काँचो काँचो।
कहाँ छ र छोरी? फुर्न युनले ल घाँटे त ढिलो भइरहेको छ फेरि शर्मिला फटाफट गराली। टिप्नु न तपाईँले नि, 2-3 किलो त टिप्दिनु,
आन्टीले टिप्न सक्दैन क्या, छोरीहरूलाई पठाउने र म टिप्छु।
2-3 किलो त टिप्दिनु न। टिपिहाल्यो कि अब
कसरी रोप्यो खुर्पानी देखेर हक्क लिएर हो क्या।
होइन, भेट्टामा रहेछ क्या दिदीको हाततिर होइन, कस्तो भुट्टा।
यहाँ त भोलि उक्राले नै खान्छ क्या तल तल त।
अँ तल तलको टिपिदिनु त।
हेर त यो खिच त।
ओके
ल है ल।
हेर्नु त कति राम्रो।
अब आमा कति माथि फलेको,
आमामामामा
अँ त्यो त बेस के अरे यहाँको त सबै
कति माथि हो नि आमा।
यो त तपाईँको हो त्यो त सबै टिपिदिनु भयो। त्यो त जरा जराको त केले खाइदिन्छ होला।
यो जरा जराको त के होले खान्छ क्या।
अँ खाइदिन्छ त्यसको त टिपिदिनु।
माछ्नु सिस्नु रहेछ कि यो हङ्गा भाँचेको मैले।
यता नि यस्तै फल्ने थियो, यता हावाले झारे, यो तलको नझारे।
अति साह्रो सिस्नुले बोल्यो।
ल हिँड अब यत्रो मकैबाट जाउँ घरै।
ल हिँड्नु।
यसमा त अलि आँट्दैन होला, यसमा त आँट्दैन होला होइन।
त्यो चाहिँ मैले हङ्गा टिपेको
अलि अलि त्यो ठुलो छ, खाने खान्छ अनि रको भरे हामी वहीँ गएर बाँड्नु पर्ला नि।
यो आन्टीको त्यहाँ हामीले खुर्पानी खाना
सानो सानो पो रहेछ।
ल बाजे भयो नि बरहरू तपाईँहरूले जति देख्यो।
लिइहाल्नु ल
कुल मिलाके होइन।
ल धन्यवाद छ। अँ ल ल यो समय
बाबु तपाईँ लिनुहोस् है।
ल
ल धन्यवाद छ।
यो उठो त्यति।
बरु हेर्नु त हिलो बारीमा जाने भनेर।
तान्दैन के
ए अब
सिस्नुले पोलेको अरे
अच्छा सिस्नोले क्या पोल्यो नि हेर्नु त मामा हिलो। ए
तलै
गजब भयो। ल धम्पुसबाट हिँड्ने हामी फेरि। अहिले हामी यहाँ झऱ्यो, अब हामी फेरि यता जाँदैछौँ, यता गाउँ हेर्न, धम्पुस गाउँ। अटो सिस्नुले पोलेर मान्छेलाई यहाँ कस्तो बिजाइराख्दो रहेछ भाइ। धेरै पछि सिस्नो खाइयो, सानो मामा गोरे मामाले बेसरी सिस्नुले हिर्कादियो। खै धम्पुस बेस्ट भ्यू।
यहाँ हिँड्दाखेरि यसरी यस्तो गरेर
यसो गर्छ
यहाँ नि बन्द हो क्या।
मान्छे आउँदैन, सिजन चाहिँ
पुरा बन्छ।
ए
कोही जात छैन हो,
कोही छैन
एउटा फिस्टो छैन।
है।
फिस्टो नभए पनि हामीले हेर्न पाएको के अरे भ्यू। ए धम्पुसको रमाइलो गाउँ यो रे के, कति राम्रो ढुङ्गै ढुङ्गाको गुजुमुजुक्क रहेछ है।
गाउँ त यही माथिबाट देखेर अनि
गाउँ चाहिँ
वाह
छैन, गाउँ देखिन्छ। हामी गएको टावर कुन हो?
ओ त्यही होला नि।
होइन त्यो त ओ त्यो वनमा हो कि
ओ हिम
धम्पुस भ्यू भनेको अब त्यो भने हो।
कति राम्रो रहेछ यहाँ। ल आउनुहोस् आउनुहोस्। ल रिसोर्ट पनि घुमेर आयो।
ल बाई बाई।
भ्यू पोइन्ट यहाँको मेन।
यहाँबाट सबै देख्दो रहेछ होइन बल्ल।
हामीको टावर नगए नि हुँदैछ, हामी यहीँ आयो हुँदैछ।
हो राम्रो होस् है।
पानी खानु कुवाको छोरी ल्याउनु
पानी खानु
जमानाको।
PN campus gate. हामी चाहिँ अहिले बगर आइपुग्यो। हामीले चाहिँ के के खाएर खाजा खाएर हामीले भात नै खाएको छैन। अब हामी बल्ल भात खान जाँदैछौँ।
आज टुरिज्मको समय नभएर
हामी त्यत्रो धम्पुस घुमेर खानै नखाइ आएको छौँ। के के बिहान घरै खाजा खाएर गएको, उहाँ पनि खाजा खायौँ। अनि बल्ल हामी अहिले हल्लन चोकमा आएर यहाँ पूर्ण मामाको तगार हो, यता पूर्ण मामाको तगार। हामी मिन्स हटमा जाँदैछौँ आज खाना खान। खोइ त नि बाबा, यहाँ त गीत पो बजाएछ कि, एकचोटि बाहिर गएर खिचेर आउँछ म।
कुन ताल हो र यो?
फेवाताल, फेवाताल मामा। अँ, यो हामी यता हल्लन चोकको साइडतिर आएको छ नि त, ऊ त हो नि त मन्दिर भएको त, हामी यताको साइडमा आएर हो क्या अहिले।
यता धेरै यता छ।
हामी त अहिले टुप्पो हो, त्यहाँ त पामे हो।
यहाँको मैलो पानी त्यहाँ मिसाएको छ कि त्यही भएर।
यो चाहिँ नि पूर्ण मामाको। ए आउनु न, खाना अर्डर गरौँ, के के खाना खाने हो साँच्चै। त्यो त मादा टाढा
त्यस
सबैले
टाढा खै त
चेस गरेको
खुर्सानी पनि हालेछ।
पिरो रहेछ। हिजो एकदम धेरै खायो अरे, त्यही भएर आज व्रत ढिलो खाने।
त्यसको फाइदा आज।
हामी पोहोर के माने यस्तै डुवामा गएको होइन माइती घुम्न जाँदा।
माझी माझी
हामी चाहिँ आजको डिनर लन्च एकैचोटि हो।
ल दिदीको चाहिँ डिनर र लन्च एकैचोटि है। फाइनल्ली हाम्रो दाइ चाहिँ यता बिजी हुनुहुन्छ फोनमा। ल दाइ हेलो गरिदिनु अङ्कल यता। ल ल सबैजनाले हेलो गरिदिनु। ल ल दिदीहरू चाहिँ फाइनल्ली मिन्स हटमा है। टक्क यस्तो भ्यू हेर्दै ल हाम्रो दिदीले चाहिँ सुरु गरिसक्नु भयो है। ल
ल मैले खाएँ है साथीहरू,
ल दिदीले खानुभयो है। ल दिदी एकचोटि खाइदिनु यता फर्केर। ल एक गाँस खाइहाल्नु।
एक गाँस खाइहाल भाइ।
ल
हस् भाइ, यत्तिकै केही नहालिकन
ए ल दिदीले खानुभयो है फाइनल्ली।
ग्रेभीसँग। यहाँको खाना एकदम मिठो लाग्छ मलाई।
हजुर फाइनल दिदीहरू चाहिँ खान लानु भएको छ है। टक्क डिनर र अब दिदीहरू डिनर र अब बेलुका खाना पनि यही भन्दै हुनुहुन्छ फाइनल्ली। ल दिदी यता दाई अङ्कल। हजुर दिदीको चाहिँ यहाँ मटन छ है। दाइले नि यता पोर्क खानुभयो दाइले, ए मटन ए मटन
यता मेरो
मटन पोर्क खाने यता।
पोर्क खानेर हुनुहुन्छ दाइ नि मटन, एउटा पोर्क चारजना चाहिँ पोर्क है।
मटन हो।
दिदीहरू पोर्क खाए जस्तै हुनु रहेछ है। टक्क मोटा मोटा। ल फाइनल्ली दिदीहरू सुरु गर्नु हो है।
ल खाएँ है,
ल
च्याम्मै खाने हो।
एकदम मिठो हो। खोइ सुकुटी दिनु त मलाई नेमा, हालिदिनु त आएको थिएँ।
मासु त
सुकुटी मिठो हो क्या यहाँको। मामाले पनि चाख्ने हो कि सुकुटी? फेरि थरथर कामला भयो। कस्तो मिठो छ सुकुटी।
सुकुटी नखानेमा पऱ्यो फेरि।
सुकुटीसँग पो यहाँ मिठो हुन्छ।
मासु त भन्ने मात्रै हो यार यो त।
साँच्चीको के अरे पोक खानुपर्छ त
हेर
नसुन
खानु पोर्क जस्तै भयो आफू नि। अब हामी मजासँग खानाको मजा लिन्छौँ।
खानु ए सबै खानु, तपाईँ खानु खाना सरम नगर्नु।
हाम्रो मामाले पकाउनु भएको छ आज। पुग्यो, हामीले थप खाना थपेर नि फेरि खाँदैछौँ खाँदैछौँ। ल भयो के, खाना इन्जोय गर्दैछौँ हामी। टु मच भयो त, कस्तो भोक लागेको थियो। किन पानी पर्यो? त्यो ठुलो डुङ्गालाई त पानी पऱ्यो नि केही भएन। त्यो काइकिङ गर्ने भन्नेहरूलाई हेर्नु त बिचराहरू।
ऊ त छ नि अर्को सानो डुङ्गाहरू त्यो टाइपिङ गर्ने।
कति धेरै रहेछ पानीमा भिज्यो बिचराहरू, भाग भाग भयो। डर हुन्छ नि पानी पर्दा त डुङ्गामा पनि।
आज दुई दिन थपेर आएको।
खाना खाएपछि दबाई।
भोलिबाट
अब
पानी हिँड्यो है हामी त। पानी त ओहो ओहो, क्या मजा भएको छ झन् तिनीहरूलाई, त्यो काइकिङ गर्नेहरूलाई त। यस्तो पानी पर्दा नि गरेकै छ कि रे। कोही यहाँ छाता रेनकोट लगाएर हिँड्छ, कोही त्यस्तो गरेर खेलेका छन्, उभिएका छन्, जिन्दगीको मजा यही हो भनेका छन्। बाफ्रे, कति ठुलो पानी,
छोरीमा नि बाउमा नि
डेन्जर पानी पऱ्यो।
ठुलो यहाँ खसी काट्छ कि यहाँ, अनि यहाँ काट्छ, अनि यो यसको गोबर
अहिले हामी मामालाई छोड्न आएको। ल मामा बाई बाई।
बाई बाई है।
Bye bye. ल मामा सकुशल हामीलाई यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद।
चिया त खाएर जानु न।
मामाजी पानी परेर भयो सिम भयो।
अलिकति चिया त ल नानी यता
चिया त खानु।
ए बा मेरो दिनु त
भर्खरै फालेको गाडीमा।
दिनुमा आमामामा मेरो हिरामती सुन चाँदी। ल मामा भोलि भेट्ने है मामा, भोलि जसरी नै आउने नि भोलि। ल बाई बाई। हेर्नु त आछु आछु छु पानी पऱ्यो ठुलो साथीहरू, हामी त घरमा आइपुग्यो नि त मेरो। ल ल साथीहरू हामी धम्पुस घुमेर नि आयो मामाको गाडीमा। मामा पनि बाबाको नम्बर हो सबैजना मामाहरू हामी सबै मिलेर गएर रमाइलो भयो आजको दिन। यति रमाइलो भयो कि अनि मेरो चस्मै हराएर मेरो आथीले, मेरो साइली आथी सीता आथीले ल्याइदिनु भएको न्युजिल्यान्डबाट चस्मै हरायो। अब के गर्ने, त्यही हो साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई। ल बाई बाई मामा, बाई आथे, ल बाई बाई सबैजनालाई।
ल बाई